हेलो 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 साथीहरू, welcome to my channel. यहाँहरूलाई आजको भ्लगमा स्वागत छ। र साथीहरू, साँच्चै नै आज चाहिँ हामी झापाको रमणीय स्थल, झापा र इलामको बिचमा रहेको रमणीय स्थल च्याप्टीतर्फ जाँदैछौँ। यो चाहिँ तपाईँले देखिराख्नु भएको यो खुदुनाबारी बजार हो। हामी चाहिँ तपाईँको बिर्तामोड संसारे हुँदै खुदुनाबारी निस्केर खुदुनाबारी उत्तरतर्फ लाग्दैछौँ। र साथीहरू, योभन्दा अगाडि पनि मैले यो च्याप्टीको भिडियोहरू बनाएर हालेको थिएँ। त्यसमा चाहिँ कपिराइटको इस्यु आएको कारणले मैले त्यसलाई तपाईँको डिलिट गरेर हटाउनु पर्ने अवस्था भयो। र साथीहरू, फेरि त्यो भिडियोलाई पुनः मैले तपाईँको एडिट गरेर फरक तरिकाले फेरि लगाएको छु। साथीहरू, जतिजनाले हेर्नुभएको थियो साथीहरू, फेरि पनि यो भिडियो हेरेर साथ दिनुहोला र मनोरञ्जन लिनुहोला है साथीहरू। अझ मैले राम्रो तरिकाले एडिट गरेर तपाईँहरूलाई क्लियर बुझ्ने हिसाबले गरेको छु र स्तरीय तरिकाले गरेको छु। साथीहरू, भिडियोमा सधैँ रहनुहोला। र साँच्ची नै अब सुरु भएको छ आजको भ्लग, निरन्तर रहनुहोला। च्याप्टीको रमणीय ठाउँहरू यहाँहरूलाई म देखाउँदै जानेछु है।
ल साथीहरू, यहाँ चाहिँ बाटो बन्न धमाधम रहेछ, बाटो बन्ने क्रममा रहेछ। सायद अब एक दुई महिनादेखि चाहिँ बाटो तयार भएपछि चाहिँ हिँड्न सहज हुने रहेछ। पुल बनिरहेको रहेछ। आधी मात्रै भयो। आधी मात्र भयो। ए, अझै त्यत्रो बाँकी छ।
साथीहरू, यो बाटो चाहिँ झापाको सुरुङ्गा छेउ दुर्गापुरबाट आएको हाइवे हो। धेरै राम्रो रहेछ यताबाट बाटो। हामीले चाहिँ अलिकति बाटो नजानेको कारणले अप्ठ्यारो बाटोमा परियो।
हामी चाहिँ गरुवा बजार प्रवेश गर्दैछौँ। गरुवा बजारको चाहिँ फुटेजहरू तपाईँको डिलिट भएको कारणले राख्न सकिनँ, यसको लागि क्षमा प्रार्थी छु।
र यो बाटो कहिले कम्प्लिट हुन्छ थाहा छैन। आउने त्यस्तो गाडीहरू पनि आइरहेको छ। ल साथीहरू, यो ठाउँ चाहिँ यस्तो छ, तपाईँको तलबाट बाटो आएको छ, यस्तो घुमेर यस्तो आएर जानुपर्ने। सायद यो लाइन गएको हिसाबले यता माथि होला। आउन चाहिँ अटोहरू पनि आउँदो रहेछ, तर जुन सोचे जस्तो चाहिँ रहेनछ है बाटो। यति नै हो, यही नै हो।
यहाँ भित्र छ नि 200।
हो र?
दुईवटा हो यो। हामीलाई फ्री रहेछ भन्नु त होइन।
कसरी हो बहिनी टिकट?
अलिक कन्सेसन हुँदैन अहिले बेलुका चाहिँ।
कसरी भन्नुभयो? ए, के के छ हौ यहाँ सुविधा 200 भित्र चाहिँ? कोही घुम्ने मात्रै हो? त्यही बाहिरको डुङ्गा जस्तो। यस्तै रहेछ साथीहरू यहाँ छ। बहिनीहरू हो क्या टिकट चेक गर्ने हो? ल ल। हजुर। भित्र चाहिँ ठिक ठिकै रहेछ। ल है साथीहरू, झरना। यो तपाईँको पानी झरिरहेको छ।
आउँछ कि। लु हल्ली हेर्नु त, अलिक आउँछ कि। ए, हाम्रो दाइ चाहिँ गलेर एकदमै यहाँ सिकिस्त हुनुभयो। यहाँ आइपुग्दाखेरि के गर्नु, रमाइलो गर्न आएको, आधी बाटोदेखि गलेर बाटोको कारणले चाहिँ गाह्रो भयो।